हामी हेरिराखेका छौँ परमेश्वरको वचनबाट। यी हामीहरूका लागि पुनर्प्राप्तिका दिनहरू हुन्। पुनर्प्राप्ति भने चाहिँ फेरि पाउने दिनहरू। हामीले जे जति आशिषहरू गुमाएका थियौँ अहिलेसम्म, हामीको मूर्खताको कारणले, हामीको अज्ञानताको कारणले, हामीको अविश्वासको कारणले, हामीको अनाज्ञाकारिताको कारणले गुमाएका ती आशिषहरू परमप्रभु परमेश्वरले हामीलाई दुई गुणा बढी दिन लाग्नु भएको छ, दोबर दिन लाग्नु भएको छ। जति हामीले गुमाएका आशिषहरू ख्रीष्ट येशू प्रभुमा परमेश्वरले ती आशिष हामीलाई, हामीले जति गुमाएका आशिषहरू पनि दुई गुणा बढी हामीलाई दिन लाग्नु भएको छ। अझ हामीको वचन अनुसार त के भन्छ कि दिन लाग्नु भएको छ होइन, दिनुभएको छ। परमेश्वरले दिइसक्नु भएको छ। अब हामीको काम ती आशिषहरू लिने काम हाम्रो हो। दुःखको कुरो अहिलेसम्म हामीले यी आशिषहरू जो ख्रीष्ट येशू प्रभुमा परमेश्वरले हामीलाई दिइसक्नुभएका आशिषहरू अहिले हामीले अझसम्म हामीले लिन जानेका छैनौँ, लिन सिकेका छैनौँ। अनि यसै कारण हाम्रो अवस्था यो अवस्था छ प्रियहरू हो, संसारकै मानिसहरू जस्तै दुःखमा, कष्टमा, चिन्ता फिक्रीमा, रोग बिमारले सताइएका, गरिबीपनाले ऋणमा डुबेका क्रिस्चियनहरू आज परमेश्वर बाबुका छोराछोरीहरू संसारकै मानिसहरू जस्तै आज हामी दिन काटिराखेका छौँ, समय बिताइराखेका छौँ। किन? किनकि ख्रीष्ट येशू प्रभुमा परमेश्वरले दिनुभएका आशिषहरू हामीले लिएका छैनौँ। दिनुभयो उहाँले। धेरैपल्ट दोहोऱ्याइराखेको पद हो, म त घरिघरि दोहोऱ्याउँछु यी पदहरू, किनकि यी पदहरू मेरो जीवनमा परमेश्वरको वचनले मेरो जीवनमा धेरै आशिष ल्याएको छ। दोस्रो पत्रुस 1:3 लेखे अनुसार जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक उहाँले परमेश्वरले हामीहरूलाई दिनु भएको छ। कान खोलेर सुन्नुहोस् विश्वासी भाइ बहिनीहरू। अब यस कारण परमेश्वर दिनुहोस् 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 होइन, परमेश्वरले भन्नुहुन्छ दिनुभएको छ। उहाँका आफ्नै महिमा र श्रेष्ठतातिर बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले उहाँको ईश्वरीय शक्ति अनुसार जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक, एउटै पनि नछोडिकन हरेक थोक उहाँले हामीहरूलाई दिनुभएको छ। इफिसी 1:3 स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनु भएको छ। दिनुहुनेछ होइन, भविष्यको कुरो होइन, दिनुभएको छ। पहिलो कोरिन्थी 3:21, 22, 23 उहाँले भन्नुभएको कुरो चाहिँ हरेक थोक तिमीहरूकै हो, हरेक थोक तिमीहरूको हो। परमेश्वरले भन्नुभएको कुरो हो यो। हाम्रो परमेश्वर जसले झुट बोल्न सक्नुहुन्न, हाम्रो परमेश्वर जो सत्य हुनुहुन्छ, उहाँले भन्नुभएको कुरो हो, सबै थोक तिमीहरूकै हो। चाहे पौलुस, चाहे अपुलोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै थोक तिमीहरूकै हो। अनि तिमीहरू ख्रीष्टका हौ, अनि ख्रीष्ट परमेश्वरको हुनुहुन्छ। यस्तो वचन हामीले पाइसकेको छौँ प्रियहरू, र पनि हामीले विश्वास गर्दैनौँ। परमेश्वरले भन्नुभएका कुराहरू पनि हामी विश्वास गर्दैनौँ। यदि विश्वास गरेका हुँदा हौँ त हामीको अवस्था यो हुने थिएन। कस्तो विजयको जीवन, जयको जीवन, आनन्दको जीवन, खुसीको जीवन, भरपुरीको जीवन, पोखिने आशिषको जीवन आज तपाईँ र मेरो जीवन हुनुपर्ने थियो, तर हुन सकिराखेको छैन। किनकि हामीले अझसम्म ती आशिषहरू जो परमेश्वरले दिइसक्नुभएका आशिषहरू पनि हामीले लिन जानेको छैनौँ, लिन जानेको छैनौँ। यो तपाईँ र मेरो यो अवस्था छ। संसारका मानिसहरू तपाईँ र ममा के भिन्नता भयो प्रियहरू? के भिन्नता छ र?
कति अवस्थामा त उनीहरू हामीभन्दा राम्रो सुखमय जीवन बिताइराखेका छन्, धेरै आशिष पाएका छन् उनीहरूले। कति अवस्थामा त हामीलाई उछिनेर गएका छन्, हामी त तल्लो तल्लो दर्जामा छौँ। आज एकमात्र सत्य परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, राजाहरूका राजा, प्रभुहरूका प्रभुका छोरा छोरीहरू भएर आज गरिबीपनामा, ऋणमा डुबेको अवस्थामा, चिन्ता फिक्रीमा, रोगले सताइएको अवस्थामा, थिचिएको मिचिएको अवस्थामा हारको जीवन आज बिताइराखेका छौँ हामीले, किनकि हामीले ती आशिषहरू लिन सकेका छैनौँ। अनि यो कुरो हामीले जानिराखेका छौँ, परमेश्वरले दिनुहुन्छ र हामीले पनि गर्न पर्ने कामहरू रहेछन्, गर्न पर्ने कामहरू रहेछन्। हामीले पनि परमेश्वरले अदनको बगैँचामा सबै किसिमका फलहरू दिनुभयो आदम र हव्वालाई खानको लागि। परमेश्वरले त दिनुभयो, खाए हुन्छ भने परमेश्वरले दिनुभयो आदम र हव्वालाई, तर टिपेर खाने काम चाहिँ आदम र हव्वाको थियो, अनि उनीहरूले खाएनन्। ती फलहरू खाएका हुँदा हुन् उनीहरूले भलो र बुरोको फल खानुपर्ने आवश्यकता नै थिएन। यति थुप्रै फलहरू, राम्रा राम्रा फलहरू परमेश्वरले अदनको बगैँचाभरि दिइसक्नुभएका, खालि उनीहरू त टिपेर खाने कुरो मात्रै थियो, त्यो टिपेर खाने कुरो पनि गरेनन् उनीहरूले। अनि यस कारण शैतानले भन्यो, ओ त्यो भलो र बुरोको रुखको फल खान, अनि त्यो रुख उनीहरूले त्यो फल मन परायो। यदि आदम र हव्वाले परमेश्वरले दिनुभएका ती सबै फलका रुखका फलहरू खाएको भएदेखि उसलाई त्यो भलो र बुरोको रुखको फलको वास्ता पनि हुने थिएन। तर उनीहरूले आशिष गुमाए। त्यसरी तपाईँ र मैले पनि आशिष गुमाएका छौँ। परमेश्वर नदिनुभएको होइन है, परमेश्वरले दिनुभएको। उहाँले त आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। परमेश्वरले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन त त्यसले अनन्त जीवन पाउनेछ। अनि रोमी 8:32 के भन्छ? त्यो परमेश्वर जसले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन र हाम्रो खातिर उहाँलाई दिइहाल्नुभयो, उहाँको साथमा अरू सबै थोक उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र? आफ्नो एकमात्र पुत्रलाई त हाम्रो निम्ति मर्नको लागि, क्रुसमा मर्नको लागि दिनुभयो भनेपछि कुन कुरो छ र जो परमेश्वरले हामीदेखि लुकाएर राख्नुहुन्छ, रोकेर राख्नुहुन्छ? आदम र हवालाई परमेश्वरले सबै कुरो दिइसक्नु भएको थियो। शैतानले पछि होइन, परमेश्वरले सबै कुरो दिनुभएको छैन, एउटा कुरा दिनुभएको छैन परमेश्वर तिमीहरूलाई। अनि आदम र हवालाई के भनेर झुकायो त्यसले? भलो र ज्ञानको छैन तिमीहरूलाई, त्यो चाहिँ परमेश्वरले रोकिराख्नु भएको छ। यदि यो फल खायो भनेदेखि तिमीहरूको आँखा उघ्रन्छ अनि तिमीहरू परमेश्वर जस्तै हुनेछौ। परमेश्वरले आदम र हवालाई त परमेश्वर जस्तै बनाइसक्नु भएको हो। उनीहरू त परमेश्वर जस्तै नै थिए, परमेश्वरले उनीहरूलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तर शैतानले के भन्छ, होइन, परमेश्वरले सबै कुरो तिमीहरूलाई दिनुभएको छैन, परमेश्वरले झुट बोल्नु भएको हो, सबै कुरो तिमीलाई दिनुभएको छैन, भलो र ज्ञान बुरोको ज्ञान तिमीले पाएका छैनौ, त्यो फल खाऊ न, तिमीहरूको आँखा उग्रन्छन्, तिमीहरू परमेश्वर जस्तो हुन्छौ अनि भलो र ज्ञान बुरोको ज्ञान प्राप्त गर्छौ। अनि त्यो फल टिपेर खाए तिनीहरूले। अनि फलो र बुरोको ज्ञान के पाइएछ? सबभन्दा पहिले एकाअर्काको नग्नता, नाङ्गोपना देखे। त्यति बेला पनि उनीहरू नाङ्गै थिए, तर उनीहरूको आँखा उग्रेको थिएन। तर उनीहरूले जब त्यो फल खाएपछि उनीहरूको आँखा उग्रियो अनि आदम र हवाले आफ्नो नग्नता देखे, नाङ्गोपना, लाज लाग्यो त नि उनीहरूलाई। नेभारोका पात टिपेर उनीहरूले आफ्नो लाज ढाक्ने कोसिस गरे। मान्छेको सबभन्दा पहिलो आविष्कार नै यही हो, लुकाउने, लाजको कुरो ढाक्ने, लुकाउने। अनि आज मान्छेले त्यही गरिराखेका छन्। हामीले लुकाइराखेका छौँ धेरै कुराहरू, नराम्रो कुराहरू, ओ यो कुरा थाहा पाउनु हुँदैन, यो कुरा थाहा पाउनु हुँदैन अरूले, अनि हामी लुकाइराखेका छौँ ती कुराहरू। परमेश्वर भन्छ प्रकटमा ल्याऊ, आशिष पाउनु हो भनेदेखि लुकाएर राख्नु हुँदैन।
यसकारण अब यो त आशिषको दिनहरू हुन् प्रियहरू। परमेश्वरले हामीलाई धेरै आशिष र ख्रीष्ट येशू प्रभुमा दिइसक्नु भएको छ। त्यो आशिषहरू लिने कुरो, यदि हामीले लिएनौँ भनेदेखि, थापेनौँ भनेदेखि, आफ्नो बनाएनौँ भनेदेखि परमेश्वरले त दिनुभएको छ नि, र पनि त्यसबाट हामीले केही पनि फाइदा उठाउन सक्ने छैनौँ जबसम्म ती हामीले आफ्नो बनाउँदैनौँ। अनि बाधाहरू छन्, बाधाहरू छन्। कतिले के भन्छन्, हो परमेश्वर त हाम्रो अनुग्रहको परमेश्वर, सबै कुरो उहाँले गरिदिनुहुन्छ न, होइन र? सबै कुरो उहाँले गरिदिनुहुन्छ नि, हामीले त केही पनि गर्नु पर्दैन। प्रियहरू, अनुग्रह भनेको त्यो होइन। अनुग्रहले तपाईँलाई मलाई अल्छी बनाउँदैन। हो, सबै कुरो परमेश्वर गरिदिनुहुन्छ, तिमीले केही पनि गर्नु परेन, खालि विश्वास मात्रै गरे पुग्छ। होइन, अनुग्रह भन्ने चाहिँ त्यो सित्तैमा पाइने कृपा, दया, करुणा मात्र होइन। जुन कुरोको हामी योग्य छैनौँ त्यो कुरो परमेश्वर हामीलाई सित्तैमा दिनुहुन्छ। त्यति मात्रै होइन, अनुग्रह भनेको त्यो शक्ति हो, त्यो सामर्थ्य हो, त्यो बल हो जो कि हामी शैतानको सामना गर्न सक्छौँ यो अनुग्रह लिएर। अनि यस कारण त प्रियहरू, हामीले चाहिँ अनुग्रह अनुग्रह गर्नु हो, परमेश्वरको अनुग्रह छ म माथि, यसका मैले जे गरे पनि हुन्छ, आखिर मरेपछि मेरो आत्मा स्वर्गमा पुर्याउनुहुन्छ परमेश्वरले, त्यति भएदेखि पुगिहाल्यो। होइन प्रियहरू, यस संसारमा विजयी क्रिस्चियन भएर जिउनु हो भनेदेखि, शैतानको मुकाबला गर्नु हो भनेदेखि, हरेक पाइलोमा त्यो दुष्टलाई येशू ख्रीष्टको नाममा जित्नु हो भनेदेखि आज तपाईँ र मैले परमेश्वरबाट पाएको अनुग्रह, त्यो शक्ति, त्यो ईश्वरीय शक्ति जो सित्तैमा परमेश्वरले तपाईँ र म जस्ता कमजोर दुर्बल पात्रहरूलाई दिनुभएको छ, त्यो शक्ति हामीले चलाउन सिक्न पर्छ। अब सिक्न पर्यो भाइ बहिनीहरू हो। त्यो अनुग्रहले त त्यही परमेश्वरले सबै कुरो गरिदिन्छ, मैले केही पनि गर्नुपर्ने होइन। हामी दाउदको बारेमा हेर्दै थियौँ नि अस्ति, एक महिना अगाडि कुरो हो, तर पनि हामी हेरिराखेका थियौँ कसरी दाउदले सबै कुरो गुमायो। सिक्लगमा हामीहरू पहिलो शमूएलको 30 अध्यायमा पढ्छौँ। पहिलो शमूएलको 30 अध्यायमा सबै उसले गुमायो सिक्लगमा। उनीहरू जब गातको राजा आकिस कहाँबाट फर्केर आए, लडाइँमा पनि उनीहरूलाई जान दिएनन्, पलिस्तीले उनीहरूलाई निकालिदिए, हिब्रूहरू आउनु हुँदैन हाम्रो पक्षमा भनिकन। अनि उनीहरू निराश भएर फर्केर आएका 600 जना दाउद र 600 जना उनीहरूका मानिसहरू जब सिक्लगमा आए, 3 दिनपछि आइपुग्दाखेरि उनीहरूको सबै त्यो जलिसक्यो, त्यो अमालेकीले आएर डराइसकेको रहेछ, उनीहरूको स्वास्नीहरू नानीहरूलाई पनि कैदी बनाएर लगिसकेको रहेछ। अनि दाउद र ती मानिसहरू निराश भएर आएका थिए, लडाइँ पनि गर्न पाएका थिएनन्, उनीहरूलाई पलिस्तीले निकालिदिएका थिए, लडाइँ पनि गर्न दिएनन्। अनि आउँदाखेरि घरको त्यस्तो अवस्था, अनि यी मानिसहरू दाउद रोए भन्दछ। पहिलो शमूएल 30 अध्यायमा हामी पढिरहेको थियौँ नि, यति साह्रो रोए अरे आँसु पनि थिएन त्यहाँदेखि, रुन पनि सकेनन्, त्यतिसम्म रोए उनीहरू। आफ्नै स्वास्नी छोराछोरीहरू सबै गए, अरू सबै कुरो अमालेकीले जलाएर नाश गरिदिएको। अनि यी 600 जना मानिसहरू दाउदलाई मार्नको लागि ढुङ्गा उठाए भन्दछ, यसले गर्दाखेरि हो भनेर। दाउदको कोही पनि छैन, निराशमाथि निराश भएको, लडाइँको मैदानबाट त्यस प्रकारले तिरस्कार पठाए तिनीहरूलाई। सिक्लगमा आउँदाखेरि त्यो अवस्था भयो, उसकी स्वास्नीहरू पनि, दुईजना स्वास्नीहरूलाई पनि अमालेकीले लिएर गएको हो, अरूहरूका स्वास्नी नानीहरू पनि लिएर गए अनि सबैजना शोकै थिए। अनि त्यस्तो अवस्थामा ती 600 जनाले उसलाई ढुङ्गाले हिर्काएर मार्ने विचार गरे। दाउद अब एक्लै कहाँ जाने, के गर्ने? अनि हाम्रो बाइबलमा हामी पढिराखेका थियौँ, दाउदले परमेश्वरबाट साहस पाए। हाम्रो बाइबलमा चाहिँ बल मागे भनेर लेखेको रहेछ, अङ्ग्रेजी बाइबलमा लेखेको छ, and David encouraged himself in the Lord. दाउदले परमप्रभु परमेश्वरमा साहस, आफैलाई साहसी बनाए, उसको भरोसा परमेश्वरमा मात्रै। अनि दाउदले के भन्छन् ती मानिसहरूलाई, यहाँ रोइबसेर हुँदैन भाइ बहिनीहरू हो, भाइहरू, हाम्रा स्वास्नीहरू, नानीहरू, छोराछोरीहरू त्यो लिएर गए ती लुट अमालेकीहरूले, तिनीहरूको पिछा गर्नुपर्छ हामीले। परमेश्वरले त्यो हाम्रा छोराछोरी स्वास्नीहरूलाई यहाँ ल्याइदिनुहुन्न, हामी जानुपर्छ, तिनीहरूको पिछा गर्नुपर्छ। परमेश्वरको आज्ञा यो हो, परमेश्वर प्रतिज्ञा दिनुभएको छ, हामीले तिनीहरूलाई पाउन सक्छौँ। अनि दाउद गए लड्नका लागि। तपाईँ र मैले पनि केही कुरो गर्नुपर्छ। सबै परमेश्वरले गरिदिनुहुन्छ होइन प्रियहरू, अब हामीले पनि गर्नुपर्ने समय आयो। अनि दाउदले ती 600 जनाले लिएर गएको, 200 जना त्यतिसँग थाकेका थिए अरे, बसोरको खोला तर्न सकेनन्। अनि ती 200 जनालाई त्यहीँ राखे, खालि 400 जनालाई मात्र लिएर दाउद त्यो अमालेकीहरूको विरोधमा दौडेर गए। अनि बाइबलमा के लेखेको छ? दाउदले सबै कुरो फिर्ता पाए, एउटै पनि गुमाएन। दाउदले सबै कुरो पुनर्प्राप्त गरे। पुनर्प्राप्त गरे भनाइको अर्थ चाहिँ सबै कुरोले गुमाएका कुराहरू उसले पाए। तर दाउद आफै जानु पर्यो, लडाइँ गर्नुको लागि जानु पर्यो। तपाईँ र म पनि अनुग्रहले सबै गरिदिन्छ भने हामीले केही पनि गर्न परेन, विश्वास गरेदेखि पुग्छ। होइन प्रियहरू, अनुग्रहले हामीलाई त्यसो अल्छे लोसे बनाउँदैन। अनुग्रहले हामीलाई बल दिन्छ, शक्ति दिन्छ, सामर्थ्य दिन्छ दुष्टको सामना गर्नको लागि, रोग बिमारको सामना गर्नलाई, गरिबीपनाको सामना गर्नलाई, असफलताको सामना गर्नलाई येशू ख्रीष्टको नाउँमा हामी विजयी हुन सक्छौँ। अनि यो अनुग्रह हामीले चलाउनुपर्छ, चलाउनुपर्छ। अनि मैले एउटा कुरो भन्दा लागेको थिएँ, त्यो कुरो फेरि पनि दोहोऱ्याउँछु आज, किनकि यो कुरा एकदमै आवश्यक कुरो हो। जब लाजरसको चिहानमा येशू प्रभु आउनुभयो, यूहन्नाको 11 अध्यायमा लेखिएको कुरो, अनि लाजरस सिकिस्त बिरामी भएको कुरो मार्था र मरियमले येशूलाई खबर पठाएको थियो, जसलाई तपाईँ माया गर्नुहुन्छ सिकिस्त बिरामी छ। अनि उनीहरूले आशा गरेको थियो प्रभु झट्टै सबै काम कुरो एकापट्टि थन्काएर भए पनि प्रभु आउनुहुन्छ। तर प्रभु आउनु भएन, अझै 2 दिनसम्म उतै अल्मलिनु भयो। 4 दिनपछि येशू बेथानीमा आउनुभयो। 4 दिनपछि मार्था आएर प्रभुलाई भेट्छन् बेथानीमा। दौडेर आएर मार्था के भन्छ भनेदेखि, प्रभु यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनु भएन प्रभु। बिरामी हुँदा हामीले खबर पठायौँ तपाईँलाई, तपाईँ आइदिनु भएन, तपाईँ ढिलो हुनुभयो, अब मर्यो। जबसम्म सास थियो तबसम्म आश थियो, अब 4 दिन भइसक्यो, हामीले चिहानमा राखेका छौँ। मरियमले पनि आएर त्यही कुरो भने, यदि तपाईँ यहाँ आउनुहुँदो त हाम्रो भाइ मर्ने थिएन। मार्थालाई प्रभुले भनेको कुरो चाहिँ मार्थालाई भन्नुहुन्छ, तिम्रो भाइ फेरि बौरी उठ्नेछ। अनि मार्था के भन्छ भनेदेखि, हो म जान्दछु प्रभु, त्यो आखिरी दिनमा बौरी उठाइको दिनमा मेरो भाइ बौरी उठ्नेछ, त्यो दिनमा बौरी उठ्नेछ। हामी सबैजना बौरी उठ्छौँ, त्यति बेला मेरो भाइ बौरी उठ्छ। येशू प्रभुले भन्नुभयो, मार्था मार्था, बौरी उठाइ र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मऱ्यो भने पनि बाँच्नेछ, बाँच्ने अनि मलाई विश्वास गर्ने कहिल्यै पनि मर्दैन। म बौरी उठाइ हुनेछु होइन, त्यो आखिरी बौरी उठाइको दिनमा म त्यति बेलामा लाजरसलाई बिउताउनेछु होइन। बौरी उठाइ म हुँ, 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 अहिले हुँ, हुनेछु होइन, हुँ, अहिले बौरी उठाइ र जीवन म नै हुँ। प्रभुले भन्नुभयो मार्थालाई। मार्थाले त सम्झेकी थिए, ओ बौरी उठाइको समय त त्यो पछि आउँछ भनेर। प्रभु भन्नुहुन्छ होइन, बौरी उठाइ त म हुँ, अहिले हुँ मार्था, यहाँ म हुँ। यूहन्ना 5:24 के भनेर लेखेको छ? प्रभु आफूले नै भन्नुभएको कुरो। बेला आउँछ, त्यो दिन आउँछ जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, सुन्नेहरू बिउतनेछन्। मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, सुन्नेहरू बौरी उठ्नेछन्। अनि प्रभु भन्नुभएको कुरो यो थियो। मार्थाले त पछि सम्झेको थिए बौरी उठाइको दिनमा। होइन, प्रभु भन्नुहुन्छ बौरी उठाइ त म हुँ मार्था, म हुँ। यहाँ तिम्रो छेउमा छु, म चाहिँ बौरी उठाइ चाहिँ म हुँ। त्यति बेला हुनेछु होइन कि म हुँ। तर मार्था, एउटा कुरा छ जसले गर्दाखेरि म बौरी उठाइ हुँ। यहाँ लाजरस त्यहाँ छ, चिहानभित्र छ, तर मैले लाजरसलाई जीवन दिन सक्दिनँ, पुनर्जीवन दिन सक्दिनँ, उसको पुनरुत्थान हुन सक्दैन। म पुनरुत्थान भए तापनि मैले उसलाई केही पनि गर्न सक्दिनँ जबसम्म त्यो ढुङ्गो तिमीले राखेको ढुङ्गो हटाउँदैनौ। त्यो ढुङ्गो हटाउनुपर्छ मार्था, त्यो ढुङ्गो हटाउनुपर्छ। यो ढुङ्गो यसले गर्दा बाधा दिन्छ। अनि मार्था भन्छ, अब प्रभु नै त्यो ढुङ्गो त नहटाउँ, अब त 4 दिन पनि भइसक्यो होला, अब त कुहिसक्यो होला, कोनलाई गनाउँछ होला अब त। उनीहरूको बिच सोचाइमा त्यो 3 दिनसम्म चाहिँ मानिस मरेपछि त्यो 3 दिनसम्म चाहिँ गनाउँदैन अरे, तर 4 दिन लागेपछि चाहिँ अब अलिअलि गन्ध पनि आउँछ अरे। अनि यसै कारण ख्रीष्ट येशू पनि त मर्नुभयो नि, तेस्रो दिनमा नै बौरी उठ्नुभयो उहाँ। परमेश्वरले उहाँलाई कुहुन दिनु भएन, उहाँ कुहुनु परेन। प्रभु येशू तेस्रो दिनमा नै बौरी उठ्नुभयो। तर यहाँ आज जस्तो 4 दिन भइसक्यो, मार्था पनि छैन। प्रभु यो ढुङ्गो नहटाउँ, गनाउँछ होला। हामीले कसरी हेर्ने हाम्रा भाइ मान्छेले रुमाल निकालेर यस प्रकारले नाक छोप्दै गरेको कसरी हेर्ने हामीले? यस कारण नगर्नु प्रभु, रहन दिनुहोस्, त्यो ढुङ्गो नहटाउँ। प्रभु भन्नुहुन्छ त्यो ढुङ्गो हटाऊ, त्यो ढुङ्गो हटाऊ। एउटा ढुङ्गो प्रभुले हटाउन सक्नुहुन्थेन र। जुन लाजरसलाई प्रभुले ए लाजरस बाहिर निस्कि आइज भनेर 4 दिनदेखि कात्रोले बेरिएको गनाउन लागेको अब त्यो लाजरस बाहिर निस्केर आउने लाजरसलाई येशू प्रभुले त्यो ढुङ्गो हटाउन सक्नुहुन्थेन र। त्यो ढुङ्गोलाई हटाएर जा भनेको भए त्यो हट्ने थिएन, त्यो ढुङ्गो हट्ने थियो। किन प्रभुले गर्नु भएन? त्यो ढुङ्गो त प्रभु आफै हटाउन सक्नुहुन्थ्यो, किन मार्थालाई गर भन्नुभयो? किनकि मार्थाले त्यो ढुङ्गो राखेकी थिए। मार्थाले लुकाएर राख्नु, आफ्नो भाइको दुर्दशा देख्नका लागि, लुकाउनका लागि, मृत्युको त्यो विभत्स रूप दुनियाँले नदेखोस् भनेर लुकाउनका लागि त्यो ढुङ्गो राखेकी थिए उसले ढोकामा। प्रभु भन्नुहुन्छ त्यो ढुङ्गो हटाऊ, म हटाउन सक्छु तर म हटाउँदैन, त्यो तिम्रो काम हो, हटाउने काम। अनि प्रियहरू, आज तपाईँ नि म पनि त्यही नै भित्र लुकाइराखेका छौँ थुप्रै कुराहरू, बाहिरबाट ढुङ्गा राखेका छौँ। अझ मृत्युलाई त कस्तो हामी त यति यस्तो घिनलाग्दो हुन्छ मृत्यु, त्यसलाई सुन्दर देखाउनको लागि फुलहरू पनि ल्याएर राख्छौँ हामीहरू त्यो लासका चारैपट्टि, जसमा कि त्यो फुलहरू देखेर पनि मानिसहरूले त्यो मृत्युको त्यो घिनलाग्दो अवस्था नदेखोस् भनेर। त्यति मात्र होइन, हामीहरू त अत्तर पनि लगाउँछौँ, सेन्ट पनि लगाउँछौँ, अनि त्यो दुर्गन्ध गन्ध आयो भने पनि त्यो गन्ध मार्नका लागि। त्यति घिनलाग्दो हुन्छ मृत्यु भन्ने कुरो नै प्रियहरू हो। अनि आज त्यस्ता खालका कुराहरू चाहिँ हामीहरू ठुलो ढुङ्गाको ढोकाभित्र थुनेर राख्छौँ। त्यो बाहिर मान्छेले थाहा देख्नु हुँदैन, लाज हुन्छ, घरको कुरो घरमै रहनुपर्छ, अरूले थाहा पाउनु हुँदैन। यसकारण चाहिँ झगडा गर्ने हो भने पनि ढोका बन्द गर, झ्याल थुन, भित्र जेसुकै गर्छ गर, दुनियाँले नदेखोस्। त्यस्तो प्रकारको कपटीपनाको कारणले आज क्रिस्चियनहरूले प्रभुको आशिष पाउन सकेका छैनन्। तपाईँ र मेरो दुर्बलता, हाम्रो कमजोरी, हाम्रो शिथिलता, हाम्रा ठुस्का ठुस्कीहरू, रिस राग दुश्मनीहरू हाम्रो ढोकाभित्र थुनेर राख्छौँ थाहा नपाउनेहरूले। यहाँ आउँदाखेरि बेग्लै प्रकारले आउँछौँ, चर्चमा आउँदाखेरि सबैसँग जय मसीह जय मसीह, हँसिलो अनुहार छ, तर यहाँभित्र चाहिँ सडिसकेको छ। कतिजना क्रिस्चियन क्रिस्चियनको बिचमा मेल छैन, क्रिस्चियनले क्रिस्चियनलाई क्षमा दिएको छैन।
दुश्मनी छ, बैर भाव छ यहाँभित्र चाहिँ, बाहिर चाहिँ आउँदाखेरि चाहिँ जय मसीह हँसिलो अनुहार पारेर त्यस प्रकारको कपटी जीवन हामीले जिराखेका छौँ। ढुङ्गाको ढोकाभित्र लुकाइराखेका पापहरू हामीले देखाउन सकेका छैनौँ, देखाउँदैनौँ, हामीहरू लुकाएर राख्छौँ। अनि मेरो बाइबलले के भन्छ म तपाईँलाई बताइदिउँ है। मेरो बाइबलले के भन्छ? हितोपदेशको भजन सङ्ग्रह पछि हितोपदेशको पुस्तक छ। हितोपदेश 28:13 पदमा के लेखेको छ? हितोपदेश 28:13 पदमा, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। सुन्नुहोस् है, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। परमेश्वरका छोराछोरीहरू नै हुन् उनीहरू, र पनि उनीहरूको उन्नति हुँदैन। किन? किनकि उनीहरूले आफ्ना पापहरू लुकाएर राखेका छन्, दुनियाँले नदेखुन्, दुनियाँलाई थाहा नहोस्। अनि गनाउँछ, गनाएको कुरो यस कारण मान्छेले थाहा पाउँछ। ढोका लगाऊ, ढोका लगाऊ, त्यो ढोका लगाऊ, बन्द गर, त्यो दुर्गन्ध बाहिर जानु हुनु हुँदैन। यहाँ लेखेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। जसले आफ्नो पाप स्वीकार गर्छ, मानिलिन्छ, मानिलिन्छ मात्रै होइन, तर त्यो त्याग्छ, छोडिदिन्छ, त्यस्तो उसको चाहिँ उन्नति हुन्छ, आशिष पाउँछ, क्षमा पाउँछ। यसै कारण त बाइबलमा लेखेको छ नि, यदि हामीले आफ्ना पाप मानिलियौँ भने परमेश्वर विश्वासयोग्य नै सच्चा हुनुहुन्छ हाम्रा पापहरू क्षमा गर्नलाई अनि हामीलाई सबै अधर्मदेखि शुद्ध पार्नलाई। पहिलो यूहन्ना 1:9 लेखेको छ नि। के भनेको आफ्ना पाप मानिदिनु भनेको? लुकाउनु, पाप लुकाउनु होइन। आफ्ना पाप, परमेश्वर मैले यो पाप गरिहालेँ, मैले गरेँ यो पाप, म लुकाउन चाहन्न, म मानिलिन्छु म पापी हुँ, मैले दोष गरिहालेँ, मैले पाप गरिहालेँ, मलाई क्षमा गर्नुहोस्। त्यस्ताहरूलाई चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ अनि त्यसका सब अधर्महरू हटाइदिनुहुन्छ। तपाईँ लुकाइराख्नु भएको छ त्यस्ता कुराहरू, आज प्रकट गर्न चाहनुहुन्न। दुनियाँले नदेखि त हुन्छ, भइहाल्यो नि। प्रभुले तपाईँको अवस्थामा जीवन ल्याउन सक्नुहुन्न। यसै कारण हो प्रियहरू, तपाईँको घरमा मृत्युले काम गर्दैछ। तपाईँको घरमा मृत्युले काम गर्छ। हेर्नुहोस् न, तपाईँको कमाइमा मृत्युले काम गर्दैछ। जति कमाउँदा पनि पुग्दै पुग्दैन। तपाईँ ऋणमा डुबिराख्नु भएछ। किन? किनकि त्यहाँ मृत्युले काम गरिराखेको छ। तपाईँको घरमा रोग बिमारले काम गरिराखेको छ, मृत्युले काम गरिरहेको छ। धेरैजना रोगी बिरामी अवस्थामा छन्। औषधि पानी उपचारमा डाक्टरले देखाउँदा अस्पताल लाँदा कति पैसा खर्च भइसक्यो र पनि अझसम्म निको भएको छैन। मृत्युले काम गरिरहेको छ त्यहाँ। श्रीमान श्रीमतीको बिचमा मेल छैन, त्यो सम्बन्धमा पनि मृत्युले काम गर्यो। छोराछोरी बाबा आमाको बिचमा सम्बन्ध ठिक छैन। तपाईँका छोराछोरीहरूको जीवनमा मृत्युले काम गरिराखेको छ। हाम्रा छोराछोरी कहाँ जाँदैछन्? संसार सेवामा आउनुपर्ने बा आमाहरू आउनुभएको छ। तपाईँको छोराछोरीहरू कहाँ छन् अहिले? कहाँ ड्रग खाँदैछन् कि जाँड रक्सी खाँदैछन् कि उस्तै साथीहरूसँग व्यर्थै थोत्रो प्रकारको घिनलाग्दो जीवन बिताइराखेका छन् कि? तपाईँका छोराछोरीको जीवनमा मृत्युले काम गरिराखेको छ। तपाईँको कमाइमा मृत्युले काम गरिरहेको छ। तपाईँको स्वास्थ्यमा मृत्युले काम गरिरहेको छ। तपाईँको व्यवसायमा मृत्युले काम गरिरहेको छ। सबै कुरोमा मृत्युले काम गरिरहेको छ। येशू प्रभु भन्नुहुन्छ, पुनरुत्थान म हुँ। त्यो मृत्युले काम गरेको ठाउँमा म जीवन ल्याउन सक्छु, परिवर्तन ल्याउन सक्छु, त्यहाँ पुनर्स्थापन गर्न सक्छु। प्रभु भन्छ, पुनरुत्थान म हुँ, मलाई आउन देऊ त्यहाँ, मलाई आउन देऊ त्यो अवस्थामा। अनि जब येशू प्रभु आउनुहुन्छ प्रियहरू, तपाईँको बिग्रेको सम्बन्ध ठिक हुन्छ, तपाईँको कमाइमा पनि आशिष आउँछ, तपाईँको रोग बिमार बिसन्चो बनाएर आफै हटेर जान्छन्, तपाईँको छोराछोरीहरू आज्ञाकारी हुन्छन्, परमेश्वरको डर मान्ने।
सबै विषयमा तपाईँले आशिष पाउनुहुन्छ। किन? किनकि जीवन आयो, जीवन, येशू प्रभु जीवन पुनरुत्थान आउनुभयो। अनि तपाईँले उहाँको लागि ढोका खोलिदिनु भयो। अनि तपाईँको घरमा आज बौरी उठाइ आएको छ, जीवन पुनरुत्थान आएको छ। आउनुपर्छ भाइ बहिनीहरू, तपाईँको परिवार नभए त हुँदैन। ढोका थुनेर राख्नुहोस् कि प्रभुलाई आउन नदिनुहोस्, त्यस्तै खालको जीवन बिताउनुहोस्। हो, मरेपछि तपाईँको आत्मा स्वर्गमा जान्छ, तपाईँले मुक्ति पाउनुभएको छ, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, त्यसमा केही पनि शङ्का छैन। यो तर संसारमा बाँचेको जीवन चाहिँ व्यर्थको थोत्रो जीवन। संसारका मानिसहरूले जुन जीवन जिरहेका छन् नि, श्रापको जीवन भन्छु म, त्यो जीवन आज आशिषका सन्तानहरूले त्यो जीवन जिराखेका छन्। किनकि हामीले ख्रिस्ट येशू प्रभु बौरी उठाइलाई आउन दिएका छैनौँ। ढोका खोल्ने काम तपाईँको हो, क्षमा दिन पर्ने। म त आज त्यही कुरो भन्न चाहन्छु, हामीले एकाले अर्कालाई क्षमा नदिएको कारणले नै यो कुरो भएको हो। एकाअर्कासँग दुश्मनी छ, बाहिर भाउ छ, एकाअर्कासँग बोलचालै छैन। यहाँ चाहिँ जय मसीह जय मसीह भन्नुहुन्छ, प्रभु भोज खानुहुन्छ, एउटै कचौराबाट पिउने अरे, एउटै रोटी खाने अरे, हामी त प्रभुको देह हौँ भनेर भन्नु नक्कल मात्रै हो, धोका दिने कुरो मात्रै हो यो। परमेश्वरको आँखामा छारो हाल्न सकिन्न प्रियहरू। परमेश्वरले सत्य चाहिँ हाम्रो हृदयभित्र खोज्नुहुन्छ। भजन सङ्ग्रह 51 दाउदले भनेको कुरो हो, तपाईँले सत्य हामीको अन्तस्करणमा खोज्नुहुन्छ, यहाँभित्र, बाहिरको नक्कल यस्तो नक्कल होइन, परमेश्वरले सत्य यहाँ खोज्नुहुन्छ। क्षमा दिने कुरो, यदि तपाईँले एकाले अर्कालाई क्षमा दिनुभयो भनेदेखि, जसरी परमेश्वरले तपाईँलाई क्षमा दिनुभयो, एकाले अर्कालाई क्षमा दिनुभयो भनेदेखि, ओ हाम्रो भाइ बहिनीहरू, हाम्रो जीवन यति धेरै आशिष प्रभुले दिनुभएको आशिष हामी पाउन सक्छौँ, उपभोग गर्न सक्छौँ, आनन्द, शान्ति, रमाहट, खुसी। मेरो यो बाइबलमा मैले लेखेको रहेछु, कसरी लेखेँ मलाई थाहा छैन, यो मैले पढेको, यो मैले आफैले खोजेर निकालेको होइन, यहाँ लेखेको रहेछ क्षमा दिने कुरो नयाँ नियममा 26 पल्ट लेखिएको छ अरे। नयाँ नियममा क्षमा गर्नु भन्ने कुरो 26 पल्ट लेखिएको छ, क्षमा गर्ने कुरो। ती 26 पल्टमा 23 पल्ट चाहिँ तिमीले क्षमा गर्नु भनेर लेखेको छ अरे। 26 पल्ट क्षमा गर्ने कुरो लेखिएको छ अरे। मैले आफैले खोजेर हेरेको होइन, मैले कसैले प्रचार गरेको कुरो टिपेको यहाँ। 23 पल्ट चाहिँ भनेको छ तिमीले क्षमा गर्नुपर्छ भनेपछि कति ठुलो कुरो रहेछ आज। क्षमा नगरेको कुरो नि कति ठुलो रहेछ। भजनको पुस्तकमा म एक कुरो पढिदिउँ तपाईँलाई। भजन सङ्ग्रहको 66 भजन सङ्ग्रह अनि त्यसको 18 पदमा लेखेको छ, दाउद लेख्दछन्, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। यदि मैले मेरो मनमा अधर्म लिएको छु भने, अनि त्यहाँ चाहिँ अङ्ग्रेजीमा लेखेअनुसार चाहिँ पक्रिराखेको छु भने, लिएको छु मात्रै होइन, पक्रिराखेको छु भने परमेश्वरले मेरो सुन्नुहुन्न। सुन्नुहुन्न भने के सुन्नुहुन्न? यो मेरो प्रार्थना सुन्नुहुन्न परमेश्वरले, मेरो प्रार्थना सुन्नुहुन्न। त्यति मात्रै होइन, मेरो प्रशंसा पनि सुन्नुहुन्न। तपाईँ र मैले चढाएको प्रशंसा प्रियहरू हो, आज हामीको स्तुति प्रशंसा समय कति आशिषमय समय भयो। ओ प्रभुलाई धन्यवाद, हामीले सिक्न लागेका छौँ परमेश्वरको स्तुति प्रशंसा गर्ने कुरो हो। उहाँ आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतासँग पुज्नुपर्छ। अनि हामी जो नयाँ गरी जन्मेका, उद्धार पाएका, प्रभु येशू ख्रीष्टको रगतले किनिएका, पवित्र आत्माको छाप पाएका परमेश्वरका सन्तानहरू, हामी आत्मामा अनि सत्यतासँग परमेश्वरको आराधना गर्न सक्छौँ।
परमेश्वरको होइन। प्रभुले त भन्नुभयो पिताको भन्नुभयो। परमेश्वरको पिताको आराधना गर्न सक्छौँ। उहाँ त हाम्रो बाबु हुनुहुन्छ, परमेश्वर त हाम्रो बा हुनुहुन्छ। किन हामीले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गऱ्यौँ? अनि यूहन्ना 1:12 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। अनि हामीले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेको कारणले हामीलाई परमेश्वरको सन्तान हुने हक मिलेको छ। हामी त परमेश्वरको छोराछोरी हौँ। यसकारण प्रभुले भन्नुभएको कुरो, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतासँग उहाँलाई पुज्दछन्। यस्तै पुज्ने उपासकहरूलाई पिताले खोज्नुहुन्छ। पिताले को? परमेश्वर बाबुले खोज्नुहुन्छ। कुनहरूलाई? जुनले आत्मामा अनि सत्यतासँग परमेश्वरलाई पुज्दछन्। तर यदि तपाईँको हृदयमा, यहाँ है, तपाईँको हृदयमा कसैप्रति दुश्मनी छ, बैरभाव छ, चित्त दुखाएको छ, मन दुखाउँछ भनेदेखि तपाईँले चढाएको स्तुति प्रशंसा जत्तिकै राम्रो किन नहोस्, परमेश्वरले सुन्नुहुन्न। हो, एकदम राम्रो होला स्तुति प्रशंसा, एकदमै राम्रो होला, तर परमेश्वर भन्नुहुन्छ छि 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 छि, तिम्रो हात कस्तो थियो, फोहोर। अनि त्यस्तो फोहोर हातले यस्तो राम्रो कुरो तिमी मलाई दिन्छौ भने मैले कसरी लिने? त्यस्तो फोहोर हातमा अनि त्यति राम्रो स्तुति प्रशंसा मलाई चढाउन खोज्छौ, तिम्रो हृदयमा दुश्मनी छ, बैरभाव छ, रिस छ, त्यस्तो घिनलाग्दो छ, अनि यति राम्रो स्तुति प्रशंसा मलाई त्यो स्तुति प्रशंसा तिम्रो हृदयको अवस्था नै खराब बनायो, मैला बनायो नि। फोहोर हातले चढाएको जतिकै राम्रो कुरो पनि, खानेकुरो सम्झनुहोस् त, एकदम राम्रो खालको दामी खालको खानेकुरो, धेरै पैसा पर्ने, यदि कसैले तपाईँलाई ल्याएर दिन लागेको छ अनि उसको हात चाहिँ फोहोर छ भने छ, तपाईँ खानुहुन्छ त्यस्तो कुराहरू? परमेश्वरसँग दिल्लगी गर्नु हुँदैन प्रियहरू, हामीले दिल्लगी गर्नु हुँदैन परमेश्वरलाई। परमेश्वर त सत्य त हाम्रो हृदयमा खोज्नुहुन्छ। जबसम्म हामी त्यो भाइ कि बहिनीलाई क्षमा दिँदैनौँ, उसले भुल गरेको होला, नराम्रो कुरो गरेको होला, नराम्रो बानी व्यवहार देखाएको होला, तर जसरी परमेश्वर पिताले तपाईँलाई क्षमा गर्नुभयो, तपाईँले पनि त्यो भाइ कि बहिनीलाई जबसम्म क्षमा गर्नुहुन्न, अधर्म यहाँ लुकिराखेको छ, तपाईँको परमेश्वरले स्तुति प्रशंसा पनि सुन्नुहुन्न, तपाईँले चढाएको प्रार्थना पनि सुन्नुहुन्न परमेश्वरले। क्षमा गर्ने कुरो बाइबलमा प्रभुले दुईचोटि भन्नुभएको कुरो, प्रार्थनाको कुरो। पहिलोचोटि चाहिँ प्रभुको प्रार्थना सिकाउँदै बेलामा प्रभुले भन्नुभएको कुरो मत्तीको 6औं अध्यायमा हामी पढ्छौँ। अनि अर्को चाहिँ नेबारकोलाई श्राप दिएको कुरो, त्यति बेलामा पनि प्रभुले भन्नुभएको प्रार्थनाको विषयको कुरा म सुन्छु। म तपाईँलाई छोटो गरेर पढिदिउँ है। त्यो 6औं अध्याय, मत्तीको 6औं अध्याय। अनि प्रभुले त्यहाँ चाहिँ तिनीहरूलाई सिकाउनु भयो कसरी प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुपर्छ। 9 पददेखि, मत्तीको 6औं अध्यायको 9देखि, सबै कुरो पढ्ने समय छैन, म पढ्दिनँ। 9 पद, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो प्रार्थना गर्न सिकाउनु भयो प्रभुले। तर यो प्रार्थना गरिसक्न साथ तल गइकन 14 पदमा प्रभुले के भन्नुहुन्छ? किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। कति डरलाग्दो खालको कुरो नि यो कुरो।
हामीले क्षमा गर्नु पर्यो एकअर्कालाई, अनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। मर्कुसको 11 अध्यायमा जब प्रभुले त्यो नेभाराको रुखलाई श्राप दिनुभयो, त्यति बेलामा पनि प्रभुले के भन्नुभयो भनेदेखि मर्कुसको 11 अध्याय, त्यो पनि पढिरहने समय छैन, म छोटो गरिकन एक दुई पद मात्रै पढिदिन्छु। प्रभुले के भन्नुभयो भनेदेखि त्यहाँ 24 पदमा प्रभुले भन्नुभयो, 11:24 यसकारण म तिमीहरूलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरूले प्रार्थना गर्छौ, केही कुरो माग्छौ, तिमीले पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। कहिले विश्वास गर्ने? पाइसकेपछि होइन, प्रार्थना गरेको समयमा जब प्रार्थना गर्छौ। पहिले यूहन्ना 5:14 लेखेको छ, परमेश्वरतर्फ हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे तापनि उहाँले हाम्रो सुन्नुहुन्छ। अनि हामीले प्रार्थनामा उहाँसँग जे मागेका छौँ उहाँले सुन्नुहुन्छ भने हामी विश्वास गर्छौँ भने हामी यो पनि विश्वास गर्छौँ कि हामीले मागेको कुरा हामीलाई प्राप्त भएको छ। हामीले जब माग्छौँ नि, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, हामीलाई दिइहाल्नुहुन्छ, किनकि त्यो परमेश्वरले भन्नुभएको हो, माग त तिमीलाई दिइनेछ। अनि उहाँले कहिले पनि झुट बोल्नुहुन्न, माग त तिमीलाई दिइनेछ। प्रभुले के भन्नु सिकाउनु भयो? तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्ने छोराछोरीहरूलाई कति बढ्ता गरिकन असल कुराहरू दिनुहुन्छ। प्रभुले भन्नुभयो नि त्यो उखानमा, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति उघारिनेछ भन्दा भन्दै प्रभुले के भन्नुभयो, तिमीहरूको त्यो को यस्तो बाबु होला, उसको छोराले रोटी माग्दाखेरि ढुङ्गा देला, माछा माग्दाखेरि साँप देला, अन्डा माग्दाखेरि बिच्छी देला, त्यस्तो बाबु पनि छ तिमीहरूको? कुन बाबुले त्यसो गर्छ हौ? छोराले रोटी माग्दाखेरि ढुङ्गा दिने, माछा माग्दाखेरि साँप दिने, अन्डा माग्दाखेरि बिच्छी दिने, त्यस्तो बाबु पनि हुन्छ र? तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्ने छोराछोरीहरूलाई कति बढ्ता गरिकन असल कुराहरू दिनुहुन्छ। हामीले माग्यौँ भने पाउँछौँ। याकुबको 4:2 लेखिएको छ, तिमीहरूलाई मिल्दैन किनकि तिमीहरू माग्दैनौ। माग्यौँ भने त पाउँदो रहेछौँ हामीले, दिइने रहेछ हामीलाई। अनि यसै कारण त प्रियहरू हो, परमेश्वरले त हामीलाई त दिनुहुन्छ सबै कुराहरू माग्दाखेरि, त्यस्तो भन्नुभयो प्रभुले। तर 11 त्यो मर्कुस 11 त्यो कुरो भनिसक्नु भएपछि 24मा त्यो कुरो भन्नुभयो, 25मा प्रभुले के भन्नुभयो? 25-26मा जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरोधमा तिमीहरूको कोही केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमा गर्नु पर्यो प्रियहरू। दुश्मनी छ तपाईँको एकअर्कासँग, प्रभु येशू ख्रीष्टले तपाईँलाई क्षमा गरिदिनु भयो। मत्तीको 18 अध्यायमा पढ्नुहोस्, तपाईँले घर गएर आज दया गरिकन पढ्नुहोस्। मत्तीको 18 अध्यायमा प्रभुले भन्नुभएको त्यो उखान, प्रभुले भन्नुभएको त्यो मान्छे जसले धेरै करोडौँ रुपियाँको ऋण त्यो मालिकले भन्दैछ यसलाई बेचेर, यसले ऋण तिर्न सक्दैन, बेचेर यसलाई यसको जहान बाल बच्चा परिवारहरूलाई सबै घर बार जग्गा जमिन बेचेर भए पनि मैले पाउनु पर्ने पैसा जति छ लिनु पर्यो। यो मान्छेले बिन्ती गर्छ, हजुर दया गर्नुहोस्, पर्खिदिनुहोस्, म तिर्छु, करोडौँ करोडौँ रुपियाँको ऋण छ, म तिर्छु। अनि मालिकले क्षमा गरिदिनु भयो, ठिकै छ। मालिकले ल भइगयो, तिमीलाई माफ तिर्न परेन, तिमीले, मैले माफ दिएँ, तिमीलाई तिर्न परेन। यो मान्छेलाई छोडिदिनु भयो। त्यही मान्छेले अलिकति बाहिर निस्किँदाखेरि अर्को एकजना साथीलाई देख्यो उसले, ए अस्तिको मेरो पैसा लगेको किन फर्काएको छैनस् तैँले? होइन हजुर म दिन्छु, म अहिले छैन, पर्खिदिनुहोस्। कति लगेको रहेछ? 100 रुपियाँ मात्रै लगेको। अब त्यो 100 रुपियाँ दिएन भनेर त्यहाँनिर पुलिसको हातमा दिन्छु भनेर। अनि उसको साथीले के भन्छ भनेदेखि यो कुरो उनीहरूको उसको साथीहरूलाई साह्रै नराम्रो लाग्यो। आएर मालिकले भन्छ, हजुर तपाईँले करोडौँ करोडौँ रुपियाँको क्षमा दिनुभयो त्यो मान्छेलाई, त्यसले त उसको साथीलाई 100 रुपियाँको ऋण तिर्न नसकेको कारणले पुलिसको हातमा दियो। आज तपाईँको अवस्था त्यस्तै छ। करोडौँ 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 ऋणहरू, डरलाग्दा डरलाग्दा पाप अपराध अधर्महरू परमेश्वर तपाईँलाई सित्तैमा क्षमा गरिदिनु भयो। तपाईँले ख्रीष्ट येशू मुक्तिदातामा विश्वास गर्नुभएको कारणले तपाईँलाई परमेश्वरले भन्यो तिमीलाई क्षमा छ। तपाईँको भाइ कि बहिनीले जानी जानिकन पनि होला, नजानिकन पनि होला, सानो भुल गरिहाल्यो, अहिलेसम्म तपाईँले कति वर्ष भइसक्यो अहिलेसम्म क्षमा दिनुभएको छैन। एउटा कसुर तपाईँको भाइ कि बहिनीले गरेको एउटा भुल, त्यो पनि बिचरा जानेर पनि गरेको हुनसक्छ, नजानेर पनि, परमेश्वरले चाहिँ करोडौँ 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 तपाईँको पाप अपराधहरू क्षमा गरिदिनु भयो ख्रीष्ट येशूको कारणले। तपाईँले आफ्नो भाइ बहिनीलाई अलिकति उसले गरेको नराम्रो कामको अझसम्म क्षमा दिनुभएको छैन। रिस दुश्मनी राख्नुभएको छ, बाहिर भाग राख्नुभएको छ। कसरी तपाईँको आशिष परमेश्वरले तपाईँलाई दिन सक्नुहुन्छ त्यस्तो अवस्थामा? सम्झनुहोस् न, मत्ती 12 अध्याय गएर पढ्नुहोस्, आज बसेर पढ्नुहोस्, आफै विचार गर्नुहोस्। तपाईँ प्रभु येशू ख्रीष्टमा परमेश्वरले तपाईँलाई कति क्षमा गरिदिनु भयो, अनि तपाईँको भाइ बहिनीहरूले गरेको, तपाईँको भाइ बहिनीहरूले गरेको सानोतिनो भुल कसुर तपाईँले अझसम्म क्षमा दिनुभएको छैन। ढुङ्गो हटाउनु भनेको चाहिँ त्यही हो प्रियहरू, हटाइदिनुहोस् त त्यो ढुङ्गो, त्यहाँदेखि तपाईँको जीवनमा आशिष आउँछ त, प्रभुको आशिष। अझैसम्म त्यो ढुङ्गो राखिराख्नु भएको छ, अझैसम्म क्षमा दिनुहुन्न, अझैसम्म कठोर, अझैसम्म बोल्चाल छैन। तपाईँ आफैले गएर बोल्नु पऱ्यो। उसलाई त बिचरा अप्ठ्यारो लाग्छ, लाज लाग्छ, उसलाई त अप्ठ्यारो लाग्छ, ऊ त दोषी हो। तपाईँले पो उसलाई गएर प्यार देखाउनु पर्ने, प्रेम देखाउनु पर्ने, क्षमा गरिदिनु पर्ने। मैले तिमीलाई क्षमा गरे पनि भन्नु पर्दैन। त्यसो भनाइको अर्थ नै म चाहिँ ठिक, तिमीले चाहिँ दोष गर्यौ, यसको मैले क्षमा दिएँ, होइन, भन्नु पनि पर्दैन। तपाईँले मुखले क्षमा दिनुपर्ने, उसलाई नै गएर भन्नु परेन। तपाईँले मैले चढाएको स्तुति प्रशंसा त नि कति परमेश्वरले ग्रहण गर्नुहुन्न त। धोका नखानुहोस् कि तपाईँ चित्त नदुखाउनुहोस्, तर मैले प्रभुको वचन बोल्दैछु है। म मत्तीको छैटौँ अध्यायमा हेर्नुहोस् त, मत्तीको छैटौँ अध्याय त्यो के भनेर लेखिएको छ त्यहाँ? प्रभु यसरी भन्नुहुन्छ, माफ गर्नुहोस् जहिले पनि म त्यो बिर्सन्छु। पाँचौँ अध्याय, माफ गर्नुहोस् मैले बिर्सेछु त्यो, तर म यो बाइबलमा हेर्छु। मत्तीको छैटौँ अध्याय त्यहाँ के भनेर लेखेको छ? पाँचौँ अध्यायमा रहेछ, माफ गर्नुहोस्, पाँचौँ अध्यायमा, मत्तीको 5 अध्याय 23 र 24 पद प्रभु भन्नुहुन्छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भने तिमीलाई याद भयो भने त्यही वेदीको सामु तिम्रो भेटी छोड र बाटो लाग। पहिले आफ्नो भाइसित मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। भेटी लिएर आएको परमेश्वरलाई चढाउनको लागि, स्तुति प्रशंसा लिएर आएको परमेश्वरलाई चढाउनको लागि। अनि त मलाई जति याद आयो, यहाँ त तपाईँको मनमा त्यो साथीको विरोधमा, त्यो उसको विरोधमा केही नराम्रो छ भन्ने कुरो त होइन। उसको मनमा पो तपाईँको विरोधमा केही चित्त दुखाइको कुरो छ, तपाईँले उनको चित्त दुखाउनु भएको छ, मन दुखाउनु भएको छ, उनलाई ठोकर दिनुभएको छ। झट्टै पवित्र आत्माले त्यो कुरो देखाउनु भयो भनेदेखि बरु तिम्रो भेटी छोडिराख वेदीको छेउमा, नचढाऊ, गएर उसँग क्षमा माग, उसँग सम्बन्ध ठिक गर, उसँग माफी माग्नुपर्ने कुरो, मिल्ने कुरो, अनि तपाईँ मिलेपछि त्यहाँदेखि आएर भेटी चढाऊ, नभएदेखि तिम्रो भेटी ग्रहण योग्य हुँदैन। अनि हामी धेरैजना चढाएको स्तुति प्रशंसा आराधना नै प्रियहरू हो, हामीलाई त मजा लाग्छ नि, तर यो धुरीदेखि माथि जाँदैन, यहीँभित्र नै। हामीलाई त मजा लाग्छ, ओह कस्तो आज त स्तुति प्रशंसा आराधना कति राम्रो भयो, कति जानेको गीतहरू कति मजासँग गायौँ हामीहरू। तपाईँ आफैले चाहिँ मजा लाग्यो तपाईँलाई कि परमेश्वरलाई त्यो भेटी परमेश्वरले ग्रहण गर्नु भएन, किनकि दुश्मनी छ, बैरभाव छ, चित्त दुखाइ छ, मन दुखाउ छ, त्यो कुरो चाहिँ तपाईँले ठिक गर्नुहुन्न। अनि परमेश्वरले चाहिँ खुसी बनाउनका लागि स्तुति प्रशंसा आराधना कराउँदै, चिच्याउँदै, हात उठाउँदै, नाच्दै, उफ्रिँदै, अनि अरूहरूसँग चाहिँ दुश्मनी राख्नु भएको छ। भाइले भाइलाई चिनेको छैन, दिदीले बहिनीलाई चिनेको छैन। प्रभु येशू ख्रीष्टमा हामी त एउटै बाबुका छोराछोरीहरू हौँ, एउटै येशू प्रभुको रगतले किनिएका हामी उहाँका छोराछोरीहरू हौँ। तर हामी एकअर्कासँग दुश्मनी गर्छौँ, एकअर्कालाई रुचाउँदैनौँ, क्षमा गर्दैनौँ। अनि यहाँ आएर चाहिँ परमेश्वरलाई स्तुति प्रशंसा आराधना परमेश्वर भन्नुहुन्छ, म सुन्दिनँ त्यसको। जतिको देखेको मान्छेलाई त त्यस्तै यस्तो व्यवहार गर्छ, म नदेखेको परमेश्वरलाई मलाई त झन् के को त्यस्तो व्यवहार गर्थ्यो। देखेको आफ्नै भाइकी बहिनीलाई त यस्तो नराम्रो व्यवहार गर्छ भनेदेखि मलाई त देखेको त छैन त्यस्तै। यसकारण प्रियहरू हो, क्षमा गर्ने कुरो। यदि तपाईँले क्षमा गर्नुभएको छैन, म त तपाईँलाई भन्छु, मैले कसरी गरेँ म भनौँ है, मलाई प्रभुले कसरी देखाउनु भयो। मैले गइकन भाइकी बहिनीलाई गएर भाइ मैले तपाईँलाई क्षमा गरेँ भनिनँ। मैले त्यसो भन्नु नै ऊ चाहिँ दोषी छ अनि मैले चाहिँ उसलाई क्षमा गरेको, उसले मेरो बिगार गर्यो, मैले त्यसरी भनिनँ। मैले के गरेँ भनेदेखि प्रभुको चरणमा गएँ म, अनि त्यो भाइको नाउँ काटेर, त्यो भाइको नाउँ काटेर भनेको, प्रभु जसरी तपाईँले येशू प्रभुमा परमेश्वर पिता मेरा पाप अपराधहरू क्षमा गरिदिनु भयो, म फलाना भाइलाई नाउँ काटेर म फलाना भाइलाई आज येशू प्रभुको नाउँमा क्षमा गर्छु। परमेश्वरलाई मैले त्यसरी प्रार्थना गरेको। त्यो भाइलाई मैले भनिनँ मैले त्यो तिमीलाई क्षमा गरेँ भनेर। मैले त्यसो भन्नु नै उसलाई चाहिँ दोषी ठहराउनु भयो नि। तर मैले परमेश्वरसँग त्यसरी प्रार्थना गरेको अनि त्यो भाइलाई मैले क्षमा गरेको। घरिघरि उसले गरेको कतिवटा कुराहरू याद आउँदाखेरि मैले त्यो कुरालाई पन्छ्याइदिएको, येशू प्रभुको नाममा हटेर जा। त्यो भाइले भुल गरेको होला, नजानिकन पनि गरेको हुनसक्छ, तर मैले क्षमा दिएँ एकपल्ट। जसरी प्रभुले मलाई क्षमा दिनुभयो, परमेश्वरले येशू प्रभुको नाममा, येशू प्रभुको नाममा मैले त्यो भाइलाई क्षमा गरेको छु। अनि कस्तो शान्ति आउँदो रहेछ प्रियहरू, यति आनन्द आउँदो रहेछ कि क्षमा नदिँदाखेरि के हुन्छ याद छ त मलाई? दुःख पाउने को? जसले क्षमा दिँदैन नि त्यसले दुःख पाउँछ, उसलाई निद्रा लाग्दैन, चिन्ता नराम्रो नराम्रो विचार उसकै मनमा आउँछ, घिनलाग्दो कुरो उसले नै सोध्छ, खानु पनि मन पर्दैन, सुत्नु पनि निदाउन सक्दैन, रात दिन उसकै विरुद्धमा, जसलाई उसले क्षमा दिएको छैन उसकै विरुद्धमा। त्यो क्षमा नपाउने मान्छेलाई विचार थाहा पनि छैन होला उसलाई, उसले मसँग दुश्मन गर्दैछ थाहा पनि, उसलाई ढुक्कै छ। जसले क्षमा गरेको छैन, जसले क्षमा गरेको छैन, दुःख पाउने मान्छे त त्यो मान्छे हो। एकजना प्रभुको भक्तले, गड च्यानल म हेर्छु, प्रभुको भक्तले भन्नेको कुरा एकपल्ट, do yourself a favor, forgive. तिमीले आफैलाई आफैमाथि कृपा राख, दया गर, क्षमा गर तिमीले, किनकि तिमीले क्षमा गर्यौ भनेदेखि तिमीले शान्ति पाउँछौ। जसले क्षमा गर्छ नि उसले शान्ति पाउँछ, आनन्द पाउँछ, रमाहट पाउँछ। प्रभुको सङ्गति, प्रभुको आनन्द खुसी, पवित्र आत्माको आनन्द खुसी। मैले त्यो गरेको र मैले तपाईँलाई बताएको है। मेरो विरुद्धमा धेरैजनाले के के गरे गरे। मण्डलीको पास्टर हुने कुरो सजिलो कुरो होइन नि, ढुङ्गा खान्छ, ढुङ्गा। आफ्नै मान्छेले दाउदलाई पनि मार्नको लागि उसकै 600 जना मान्छेले ढुङ्गा उठाएको थिए नि, आफ्नै मान्छेहरूले ढुङ्गा हिर्काउँछन्, पास्टरलाई हिर्काउँछन्। पास्टरको काम गर्ने त सजिलो होइन, धेरै जहिले यो त अब्जसको काम यो एक प्रकारले। जत्तिकै राम्रो गर्दाखेरि पनि कसैको चित्त दुखेकै छ, विरोध गरेकै छ, विरोध गरेकै छ, ढुङ्गा खाने कुरो हो यो। तर प्रियहरू हो, ती भाइ बहिनीहरूलाई मैले येशू प्रभुको नाममा क्षमा गरेँ। आज म उनीहरूलाई, उनीहरूको मेरो मनमा उनीहरूको विरोधमा केही पनि नराम्रो कुरो छैन। म उनीहरूलाई प्रभुलाई धन्यवाद चढाउँछु, मैले क्षमा दिएको छु। फेरि फेरि उनीहरूको कुभलो चिताउँदिनँ म। जसरी परमेश्वर पिताले मलाई ख्रीष्ट येशू प्रभुको नाममा करोडौँ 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 पाप अपराधहरू क्षमा गरिदिनु भयो, मैले त्यो भाइलाई, त्यो बहिनीलाई येशू प्रभुको नाममा क्षमा दिएको छु। कुरै सिद्धि गयो। छुटकारा कहिले पाएँ? मैले पाएँ छुटकारा। किन? प्रभुको शान्ति यहाँ आयो, मैले शान्ति पाएको छु। क्रिस्चियन जीवनको आनन्द भनेको चाहिँ यो रहेछ प्रियहरू। मैले यो मेरो आफ्नै अनुभव तपाईँलाई भनेको है। मैले त्यो भाइ कि त्यो बहिनीलाई भनिनँ कहिले पनि गएर, तर त्यो ती मेरा भाइ बहिनीहरू आज मलाई एकदम प्यार गर्छन्, प्रेम गर्छन्, माया गर्छन्, मलाई ठुलो दाजु भन्छन् कतिले, बडा भन्छन् कतिले, कति मलाई कति खुसी, किनकि मैले उनीहरूले क्षमा गरिदिएँ। अनि उनीहरूलाई मैले जस्तो उनीहरूलाई आफ्नै भाइ बहिनीको रूपमा मैले फेरि पाउन सकेँ। यो रहेछ। अनि यो क्षमा दिने कुरोको एउटा कारण चाहिँ के हुँदो रहेछ भनेदेखि नि प्रियहरू, तपाईँले उनीहरूको कुभलो चिताउनुहुन्न कहिले पनि, बरु उनीहरूको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ। उनीहरूको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ। नराम्रो प्रभु त्यो भाइलाई पश्चाताप बनाउनुहोस्, उसले गरेको पाप अपराध दोष देखाइदिनुहोस्, अनि ऊ आज मलाई क्षमा मागोस्। होइन, मैले त क्षमा दिइसकेको छु उसलाई, उसले मलाई अब क्षमा माग्न पर्दैन, क्षमा माग्न पर्दैन, किनकि मैले क्षमा दिइसकेको छु। त्यो रहेछ प्रियहरू। अनि जब हामी त्यो भाइको बहिनीको लागि प्रार्थना गर्न थाल्छौँ नि साँचो मनले, उसको भलाइको लागि, उसको जीवनमा आशिषको लागि, उसको परिवारमा आशिषको लागि, उसको व्यवसायमा, उसको काम धन्दामा प्रभुले आशिष दियोस्, उसको आत्मिक जीवनमा प्रभुको आशिष रहोस्, त्यस प्रकारले हामी प्रार्थना गर्न थाल्छौँ नि, यति आनन्द, यति खुसी, यति रमाहट हुँदो रहेछ। अब म तपाईँलाई भनौँ है, यो दोबर आशिष पाउने कुरो पनि अघि पास्टर गुरुबाहरूले हामीलाई पढेर सुनाउनु भयो नि अघि, अयुबको 42 अध्याय। अब त्यो कसरी भने जब हामीले हाम्रा भाइ बहिनीहरूको लागि जुनहरूले हाम्रो विरोध गरेको थिए नि, हामी क्षमा गर्न थाल्छौँ, हामीले दोबर आशिष पाउँछौँ त्यति बेलामा है। अयुबको 42 अध्याय, अयुबको 42 अध्याय अघि हामीलाई पास्टर गुरुबाले पढेर सुनाउनु भयो। अनि अयुबका साथीहरू होइन, अयुब त धेरै दुःख पाएको मान्छे नै, अनि यी साथीहरू आए, अनि यी साथीहरूले आएर उसलाई, अयुबलाई दोष लगाए, तिमीले भुल गर्यौ र परमेश्वरले तिमीलाई दुःख दियो, तिमी पापी छौ, तिमीले पाप अधर्म गरेको छौ, अनि तिमी अभिमानी भयौ, यसकारण परमेश्वरले यो दुःख तिम्रो जीवनमा ल्याउनु भयो। अनि एक प्रकारले यिनीहरूले त अयुबलाई त कुनै प्रकारले सान्त्वना दिएनन्, अझ दुःखमा दुःख थपिदिएको जस्तै नै। अनि परमेश्वरले तिनीहरूलाई के भन्छन् उसको साथीहरूलाई 7 पदमा, तब जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने कुरा म भन्दैनौ, भनेनौ। यसरी अब 7वटा साँडे 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूको निम्ति अन्तर्बिन्ती चढाउनेछ। अयुबले तिमीहरूको निम्ति अन्तर्बिन्ती चढाउनेछ। औ तिमीहरूले पाउनुपर्ने योग्यको निष्ठुरता नदेखाएर म निश्चय त्यसमाथि निगाह गर्नेछु, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। जाऊ अयुब कहाँ, अयुबले तिमीहरूको निम्ति प्रार्थना गरिदिन्छ। अनि अयुबले प्रार्थना गरेपछि तिमीहरूले पाउनुपर्ने दण्ड तिमीहरूले पाउँदैनौ। यसकारण अयुबले त आफ्नो साथीहरूलाई कहिले क्षमा गर्न, कहिले अयुबले उनीहरूको लागि प्रार्थना गर्न सक्यो? क्षमा दिइसकेपछि। उसको मनमा अझै पनि रिस भएदेखि, दुश्मनी भएदेखि, यिनीहरूले त मलाई साह्रै हेला गर्यो, निन्दा गर्यो मलाई भनेर त्यस्तो गर्यो भने प्रार्थना गर्न सक्ने थियो अयुबले? सक्ने थिएन नि। अनि अयुबले उनीहरूको लागि प्रार्थना गरिदियो परमेश्वरले भने जस्तै नै। अनि परमेश्वरले ती तीनजना साथीहरूको अपराध क्षमा गरिदिनु भयो अयुबको प्रार्थना सुनेर। त्यहाँदेखि हामी पढ्छौँ 9 पदमा, तब एलिपज तेमानी, बिल्दद सुही र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्बिन्ती गरिदिँदा परमप्रभुले अयुबमाथि निगाह गर्नुभयो। यसरी परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति दुई गुणा बढाइदिनु भयो। जति गुमाएको थियो नि दुई गुणा बढाइदिनु भयो। कहिले? जब अयुबले आफ्ना साथीहरूको लागि जुनले उसको विरुद्धमा भन्नु नभन्नु भनेको थिए, क्षमा गरेर उनीहरूको लागि प्रार्थना गरिदिनु भयो। तपाईँले पनि तपाईँका भाइ बहिनीहरूको लागि क्षमा, उनीहरूलाई क्षमा गरेर उनीहरूको लागि प्रार्थना गर्नुहोस् त। यति धेरै आशिष प्रभुले तपाईँ र मलाई दिनुहुने रहेछ। ओ, म त प्रभुलाई धन्यवाद चुहाउँछु, प्रभुलाई धन्यवाद छु। यो 22:12 पदमा लेखेको छ, 42:12 पदमा, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको आखिरी समयमा सुरुको समयभन्दा बढी आशिष दिनुभयो। यो बुढो अबको दुई महिनापछि म अब 93 सिद्ध्याएर 94मा टेक्छु। अब म बुढो भएँ यो। तर परमप्रभुले यो बुढेसकालको समयमा मलाई यति धेरै आशिष दिनुभएको छ। आशिष, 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 कुनै कुरोको अभाव छैन, कुनै कुरोको घटे छैन। मनमा शान्ति छ, आनन्द छ, रमाहट छ, खुसी छ। प्रभुको आनन्द मेरो बल भएको छ। प्रभुले आशिष दिनुभएको। अगाडिको जीवन जस्तो थियो त्यो दिन भयो, अहिले भन्दा अहिलेको जीवन त एकदमै आशिषमय जीवन मेरो लागि, किनकि प्रभुले मलाई सिकाउनु भयो, मैले मेरो भाइ बहिनीलाई क्षमा दिनुपर्छ। अनि येशू प्रभुको नाममा मैले क्षमा दिएँ। अनि म उनीहरूको लागि आज प्रार्थना गर्छु, मेरा भाइ बहिनीहरूको लागि प्रार्थना गर्छु, उनीहरूलाई माया गर्छु। यस्तो गरे उस्तो गरे म सम्झिँदिनँ ती कुराहरू। उनीहरूले मलाई यस्तो गरे, यस्तो नराम्रो गरे, मलाई नेपालमाबाट धपाउनको लागि यो गरे त्यो गरे, त्यस्तो खालको कुरा सम्झिँदिनँ आज म। मैले क्षमा गरिदिइसकेँ उनीहरूलाई। अनि प्रभुले मलाई आशिषमाथि आशिष, दोबर आशिष दिनुभएको छ। यसकारण यो कुरा है, अझै एउटा कुरा म पढेर शेष गरौँ तपाईँहरूलाई। यशायाको 60 अध्याय, यशायाको 60 अध्याय, यसको एक दुईवटा पद पढेर म शेष गर्छु है। यशायाको 60 अध्याय, यसमा लेखेका कुराहरू 61, यशायाको 61 अध्यायमा अनि माथिबाटै म पढिदिन्छु, 4 पददेखि नै पढ्छु। तिनीहरूले पुराना उजाड भएका ठाउँहरू बसाल्नेछन्, तिनीहरूले अघि अघिका नष्ट भएका ठाउँहरू बनाउनेछन्, तिनीहरूले उजाड रहेका सहरहरूलाई फेरि बनाउनेछन्। परमेश्वरले आशिष दिनुभएको कुराहरू इजरायलीहरूलाई। परदेशीहरू खडा हुनेछन्, उभि उभि तेरा भेडा बाख्राहरूलाई चराउनेछन्, विदेशीहरू तेरा हलो जोत्ने दागबारीका माली हुनेछन्, तर तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ। मानिसहरूले तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक भन्नेछन्। तिमीहरूले अन्य जातिहरूका धन सम्पत्ति खानेछौ र तिनीहरूकै सम्पत्तिमा तिमीहरूले गर्व गर्नेछौ। 7 पद, तिमीहरूले आफ्नो शर्मको सट्टामा दोबर पाउनेछौ, अनादरको सट्टा तिमीहरू आफ्नै भागमा रमाउनेछौ। यसै कारण तिमीहरू आफ्नै देशमा दोबर भागका अधिकारी हुनेछौ। तिमीहरूको निम्ति सदाको आनन्द हुनेछ। कस्तो ठुलो प्रतिज्ञा नै, दोबर भागका अधिकारी हुनेछौ। गुमाउनु त गुमायो नि ती कुराहरू, परमेश्वर ती कुराहरू फेरि तिमीलाई थपेर दिनेछ, तिमीले पाउनेछौ। जकरियामा पनि लेखेको रहेछ, त्यो पनि पढौँ। जकरियाको एउटै पद मात्रै। जकरिया हाम्रो पुरानो नियम बाइबलको आखिरी खण्डमा छ, मलाकीको अगाडि, त्यहाँ लेखेको छ। जकरिया 9:12 लेखेको छ, हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर जाऊ, तिमीहरूलाई दोबर दिनेछु भने आजै म तिमीहरूलाई बताइदिँदैछु। परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई दोबर दिनेछु भने आजै म तिमीहरूलाई बताइदिँदैछु। तर यो दोबर पाउनुभन्दा अगाडि तिमीले क्षमा गर्नेहरूलाई क्षमा गर्नुपर्छ, अनि उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ। अनि तपाईँको मनमा यति आनन्द, शान्ति, रमाहट, खुसी आउनेछ। प्रभुको आनन्द तपाईँले अनुभव गर्न सक्नुहुनेछ। अब यो कुरो चाहिँ मैले तपाईँलाई सुनाएको मात्र होइन है, तपाईँले गर्नुपर्छ प्रियहरू हो। यदि आशिष पाउनुहुने हो भनेदेखि त्यो ढुङ्गो हटाउने काम तपाईँले गर्नुपर्छ। त्यसले आशिष रोकिराखेको छ। बौरी उठ्नुभएको येशू प्रभुले तपाईँको अवस्थामा जीवन ल्याउन सक्नुहुन्न जबसम्म तपाईँले यो काम गर्नुहुन्न, क्षमा गर्ने काम। जसरी परमेश्वर पिताले तपाईँलाई क्षमा गर्नुभयो ख्रीष्ट येशू प्रभुमा, त्यसै तपाईँले पनि एकाले अर्कालाई ख्रीष्ट येशू प्रभुमा क्षमा गर्नुहोस्। अहिले मैले सिकाए जस्तै गर्नुहोस्, अरूहरूको सामने नगर्नुहोस् यो प्रार्थना, एक्लै गर्नुहोस्। अनि मनमा नै गर्ने कुरो होइन, मुखले उच्चारण गरेर त्यो भाइ कि त्यो बहिनी जसको विरुद्धमा तपाईँको मनमा त्यस्तो छ, येशू प्रभुको नाउँमा त्यो भाइ कि बहिनीलाई नाउँ काटेर भन्नुहोस्, परमेश्वर पिता म क्षमा दिँदैछु। जसरी तपाईँले मलाई ख्रीष्ट येशूको नाउँमा क्षमा दिनुभयो, म पनि त्यो भाइ कि बहिनीलाई आजदेखि क्षमा गर्दैछु। अनि म उसको लागि अब म प्रार्थना गरिदिन्छु, उसको लागि म प्रार्थना गरिदिन्छु। आज गर्न सक्नुहुन्छ, गर्नुहुन्छ।
आशिष पाउनु हो भनेदेखि, होइन भने गर्नुहुन्न भने ठिकै छ, यस्तै खालको जीवन बिताउनुहोस्। यहाँ शनिबारको दिन चाहिँ आएर अलिक खुसी हुनु, अनि हारको जीवन, दुःखको जीवन, गरिबपनाको जीवन, रोग बिमारले सताइएको जीवन, अशान्तिको जीवन, संसारका मानिसहरूले जिउने जीवन जिउनुहोस् त्यस्तै नै। तपाईँको आत्मा त बाँचेको छ, येशूमा विश्वास गर्नुभएको छ, एक दिन मरेपछि स्वर्गमा त जानुहुन्छ नै। तर संसारमा बसेको जीवन चाहिँ थोत्रो जीवन, व्यर्थैको जीवन, हारको जीवन, अशान्तिको जीवन जिउनुहोस् अनि बस्नुहोस् त्यसै। तर यदि तपाईँले त्यो ढुङ्गो हटाउनु भयो भनेदेखि म हात उठाउन लाउँदिनँ, म उठ्नु पनि लाउँदिनँ। यो तपाईँ र परमेश्वरको बिचको कुरो हो। यदि तपाईँले, मैले अघि बिन्ती गरेँ तपाईँलाई, मत्तीको 18 अध्याय पढ्नुहोस्, त्यो उखान पढ्नुहोस् तपाईँले, त्यसै पढेर पढ्ने एकछिन विचार गर्नु, सोच्नुहोस् तपाईँले, परमेश्वरले तपाईँलाई कति धेरै क्षमा गरिदिनु भयो ख्रीष्ट येशू प्रभुको नाममा। तपाईँको भाइकी बहिनीले गरेको सानो कसुरको लागि अझैसम्म नै तपाईँले रिस गरिराख्नु भएको छ। गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ। जयको जीवन तपाईँको जीवन हुनेछ। तपाईँले थाहा पाउनुहुनेछ यो गरेपछि तपाईँको परिवारमा आएको आशिष, शान्ति, आनन्द, रमाहट, खुसी, तपाईँको व्यापार धन्दामा आएको उन्नति, तपाईँको मनको आश, रोग बिमार हटेर जान्छ तपाईँको घर परिवारबाट, चिन्ता फिक्री हटेर जान्छ, आनन्द खुसी, प्रभुको आनन्द तपाईँले अनुभव गर्न सक्नुहुन्छ। अनि मानिसले देख्नेछन् यो कुरो अनि सोध्नेछन् के भएको त्यो मान्छेको जीवनमा, उसको परिवारमा के भएको, के भएको? उसले गर्नुपर्ने काम गर्यो नि, ढुङ्गो हटायो, अनि परमेश्वरले आशिष गराउनु हुँदैछ। बौरी उठाएको जीवन त्यो परिवारमा आएको छ। प्रभुले हामीलाई आशिष दिउनुहोस्। प्रार्थना गरौँ। प्रभु, तपाईँले आज यो कुरो मेरो भाइ बहिनीसँग बाँड्नलाई दिनुभएको, मैले बाँडेँ। तपाईँले हामीलाई त हामीले गुमाएका आशिषहरू फेरि फिर्ता दिँदै हुनुहुन्छ, दिइसक्नु भएको छ ख्रीष्ट येशू प्रभुमा, हामीले लिएकै छैनौँ। अझसम्म पनि दुश्मनी गरिरहेछौँ, बाहिर भाव छ, दुश्मनी छ, एकाले अर्कालाई रिस गरेर आफ्नो भाइलाई त चिन्दैनौँ, बहिनीलाई त चिन्दैनौँ हामीहरू। प्रभु येशू ख्रीष्टको रगतले किनिएका तपाईँका छोराछोरीहरूले हामी शत्रु ठान्छौँ। उनीहरूसँग बोलचाल छैन, उनीहरूसँग बातचित छैन, उनीहरूलाई प्यार गर्दैनौँ, उनीहरूको लागि प्रार्थना गर्दैनौँ, बरु प्रार्थनाको सट्टामा श्राप्छौँ होला उनीहरूलाई। त्यस्तो अवस्था छ हाम्रो। अनि कसरी नै तपाईँको आशिष हामीले पाउन सक्छौँ प्रभु? दोबारा आशिष पाउनु हो भनेदेखि हाम्रा भाइ बहिनीलाई हामीले चिन्न पर्ने। तपाईँको वचनमै लेखिएको छ, जसले आफ्नो भाइ बहिनीसँग दुश्मनी गर्छ त्यो अन्धा हो। आज हामी अन्धा भएको छौँ, यस्तो अन्धा भएको छौँ, आफ्नो भाइ बहिनीलाई पनि चिन्दैनौँ, शत्रु ठान्छौँ हामीहरू, शत्रु सम्झँदैनौँ, बोलचाल छैन, दुश्मनी छ, हृदयमा त्यस्तो खालको कठोरता ल्याएर राखेर तपाईँको स्तुति प्रशंसा गर्ने टोपल्छौँ हामीहरू। हामीहरू तपाईँमा खुसी हुन खोज्छौँ। तपाईँले त हाम्रो हृदयमा सत्यता खोज्नुहुन्छ, हाम्रो अन्तःकरणमा सत्यता खोज्नुहुन्छ। अनि तपाईँलाई कुनै कुरो हामीले ढाकछोप गरेर लुकाएर राख्न सक्दैनौँ। यस कारण आज जुनहरूलाई हामीले आफ्ना भाइ बहिनीहरूमा चिनेका छैनौँ, जान्न दिनुहोस्। येशू प्रभु, जुन येशू प्रभु तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो, त्यो मेरो भाइको लागि, मेरो बहिनीको लागि तपाईँ क्रुसमा मर्नुभयो। जसलाई म मेरो भाइ बहिनीहरू चिन्न छोडेँ, उनीहरू त तपाईँका छोराछोरीहरू हुन्। अनि तपाईँको छोराछोरीलाई मैले घृणा गरेँ भनेदेखि तपाईँ बाबुको चित्त दुख्छ। मेरा छोराछोरीहरूलाई प्यार पिता कसैले घृणा गर्यो भनेदेखि मेरो चित्त दुख्छ, तपाईँको पनि चित्त दुख्छ जब तपाईँको छोराछोरीहरूलाई हामी घृणा गर्छौँ। तपाईँ हामीसँग खुसी हुन सक्नुहुन्न। यो कुरो बुझाउनुहोस् आज हामीहरूलाई। अनि गर्नुपर्ने काम चाँडै गर्न सकौँ, चाँडै गर्न सकौँ, आजै गर्न सकौँ। त्यो कुरो क्षमा माग्ने, हामी गएर क्षमा माग्ने ठाउँमा क्षमा माग्न सकौँ, क्षमा दिने ठाउँमा हामी क्षमा दिन सकौँ, हाम्रो सम्बन्ध ठिक गर्न सकौँ। अनि तपाईँको आशिष मण्डलीमा आएको होस्। हाम्रो प्रार्थना सुन्नुहोस्, यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। तपाईँले सबै कुरोको लागि हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। ख्रीष्ट येशू प्रभुको नाममा आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।